नमस्कार सम्पूर्णमा स्वागत छ अर्को एउटा भिडियो श्रृङ्खलामा। यति बेला मेयर बालेन शाहले काठमाडौँ उपत्यकामा नसोचेका परिवर्तनहरू गरिरहेका छन्। यति बेला मेयर बालेन शाहले विशेष गरी काठमाडौँका जीर्ण अवस्थामा रहेका फुटपाथहरूको मर्मत सम्भार र व्यवस्थापनपछि यति बेला काठमाडौँको फुटपाथ क्षेत्र एकदमै सफा सुन्दर चिटिक्क र फराकिलो भएको छ भने यस्ता फुटपाथहरूमा रङ्गीचङ्गीका इँटाहरू बिछ्याएर अझ सुन्दर बनाउने कार्य भइरहेको छ। यति बेला मेयर बालेन शाहको चारैतिरबाट प्रशंसा भइरहेको छ भने विरोध गर्ने विरोधीहरू पनि उत्तिकै मात्रामा रहेका छन्। यति बेला मेयर बालेन शाहले वर्षौंदेखि नभएका र नगरेका कार्यहरूलाई सम्पन्न गरेर सबैको मन जित्न पनि सफल भएका छन्। यति बेला मेयर बालेन शाहलाई यति राम्रो कामको लागि धेरै धेरै धन्यवाद। मेयर बालेन शाहको कामलाई कस्तो रूपमा लिनुभएको छ आफ्नो प्रतिक्रिया कमेन्ट गर्न भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। यति बेला मेयर बालेन शाहले न्यु रोडका गल्ली गल्लीका बाटोहरू कालोपत्रे गर्नुको साथसाथै साँघुरा तथा साना गल्लीहरूमा समेत ढुङ्गा तथा इँटाहरू बिछ्याएर अझ सुन्दर बनाउने काम भइरहेको छ। न्युरोड क्षेत्रको फुटपाथको व्यवस्थापनपछि यति बेला न्युरोड क्षेत्रको फुटपाथ पनि एकदमै फराकिलो र सफा र चिटिक्क र रङ्गीचङ्गी देखेको छ भने दैनिक रूपमा सडक र फुटपाथहरूको सरसफाइले गर्दा यति बेला सडक र फुटपाथहरू पनि एकदमै सफा र चिटिक्क परेका छन्। यति बेला मेयर बालेन शाहले वर्षौंदेखि जीर्ण अवस्थामा रहेको फुटपाथको मर्मत सम्भारपछि एकदमै सुन्दर फुटपाथको निर्माण पनि गरिसकेका छन्। मेयर बालेन शाहले यति बेला काठमाडौँ उपत्यकामा नसोचेका परिवर्तनहरू लगातार गर्ने क्रममा छन्। यति बेला मेयर बालेन शाहको चारैतिरबाट प्रशंसा भइरहेको छ भने विरोध गर्ने विरोधीहरू पनि उत्तिकै मात्रामा रहेका छन्। तर पनि दर्शकबिन यति बेला मेयर बालेन शाहले विरोध गर्नेहरूको मुखै टालिने किसिमले कार्यहरू पनि गरिरहेका छन्। मेयर बालेन शाहको कामलाई कस्तो रूपमा लिनुभएको छ आफ्नो प्रतिक्रिया कमेन्ट गर्न भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला र अन्य जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला।